छ तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु कविता लिएर, र मलाई आशा छ यो कविता सुनेर तपाईहरु सबैजना आशिषित हुनुहुनेछ। मेरो कविताको शीर्षक रहेको छ ख्रीष्ट येशूलाई हेर। क्रुसको झण्डा बोक्नु छ सबैले आफ्नो काँधमा, क्रुसको झण्डा बोक्नु छ सबैले आफ्नो काँधमा, राख्नु छ उहाँलाई हामीहरूले आफ्नो हृदयको माझमा, राख्नु छ उहाँलाई हामीहरूले आफ्नो हृदयको माझमा। सबै थाकेकाहरूले अहिले नै उहाँलाई भेट्नुहोस्, सबै थाकेकाहरूले अहिले नै उहाँलाई भेट्नुहोस्। आत्मिक रूपमा तिर्खाएकाहरूले आफ्नो जीवनको प्यास मेट्नुहोस्, आत्मिक रूपमा तिर्खाएकाहरूले आफ्नो जीवनको प्यास मेट्नुहोस्। ख्रीष्टको प्रेमदेखि हामीलाई कसले छोड्न सक्छ? ख्रीष्टको प्रेमदेखि हामीलाई कसले छोड्न सक्छ? स्वर्गसम्मको हाम्रो सम्बन्धलाई कसले तोड्न सक्छ? स्वर्गसम्मको हाम्रो सम्बन्धलाई कसले तोड्न सक्छ? कस्तो जीवन जिउनु पर्छ एक पटक ख्रीष्ट येशूलाई हेर। कस्तो जीवन जिउनु पर्छ एक पटक ख्रीष्ट येशूलाई हेर। संसारको होइनौ हामीहरू, त्यसैले अब ज्योतिको वस्त्रलाई फेर। संसारको होइनौ हामीहरू, त्यसैले अब ज्योतिको वस्त्रलाई फेर। पापी मानिसको सम्बन्धलाई परमेश्वरले तोड्नुभयो, पापी मानिसको सम्बन्धलाई परमेश्वरले तोड्नुभयो। पश्चाताप गरी फर्केपछि फेरि हाम्रो सम्बन्धलाई जोड्नुभयो। पश्चाताप गरी फर्केपछि फेरि हाम्रो सम्बन्धलाई जोड्नुभयो। त्यसैले अब अघि बढ, नजानेका कुराहरू एक अर्कालाई सोधेर। त्यसैले अब अघि बढ, नजानेका कुराहरू एक अर्कालाई सोधेर। अनि मात्र जान सक्नुहुन्न उहाँ तपाईँ हामीलाई छोडेर। अनि मात्र जान सक्नुहुन्न उहाँ तपाईँ हामीलाई छोडेर। हस् त, धन्यवाद। र अन्त्यमा तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा।